बालेन सरकारमा प्रतिभा रावलको चर्चा, कार्य सम्पादनमा अघि कार्यान्वयनमा दृढ। बालेन शाह बालेन नेतृत्वको सरकारका 16 मन्त्री मध्ये भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल कार्य सम्पादनमा अब्बल देखिएकी छिन्। सार्वजनिक सेवा प्रवाहलाई सरकारले नै दिएको उच्च प्राथमिकतामा मन्त्री रावल खरो उत्रिएकी हुन्। सरकार बनेको दिनदेखि नै रावलको एउटै गति छ। मन्त्रीको भिडमा सरकारका सबैभन्दा बढी प्रतिभा देखाउने मन्त्रीमा परेकी छिन् मन्त्री प्रतिभा। नाम चलेका अन्य मन्त्री विवादमा मुछिँदा कमजोर कार्य सम्पादनका कारण गुमनाम हुँदा पहिलोपटक मन्त्री भएकी रावल पृथक देखिएकी हुन्। प्रतिभा रावल नेतृत्वको संघीय मामिला मन्त्रालयले अदृश्य चलखेलमा हुँदै आएको कर्मचारी सरुवा प्रणालीलाई समेत व्यवस्थित बनाउन प्रयास गरेको छ। कर्मचारी सरुवा प्रक्रिया अनिवार्य रूपमा डिजिटल प्रणाली मार्फत गर्ने प्रक्रिया मन्त्रालयले अघि बढाएको हो। अब आवेदनदेखि निर्णयसम्म अनलाइनबाटै हुनेछ। सामान्य प्रशासन सञ्चालन र दैनिक सेवा प्रवाहका निम्ति देखाएको मन्त्रीको हुटुटीको प्रशंसा भइरहेको छ। लामो समयदेखि चर्चामा रहेको निजामती कर्मचारी विधेयक, सहकारी पीडितको पैसा फिर्ता, कर्मचारी व्यवस्थापनका विषयमा प्रतिभाले सक्रियतापूर्वक कदम चालेकी छिन्। सरकारको 100 शासकीय सुधार कार्ययोजनामा पनि रावल नेतृत्वको मन्त्रालयले गरेको काम सबैभन्दा सफल देखिएको छ। प्रधानमन्त्री कार्यालयले तयार गरेको सूचीमा मन्त्री रावलको मन्त्रालयको प्रगति सबैभन्दा बढी देखिएको हो। रावलकै मन्त्रालय अन्तर्गत देशभरका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल विवरण तयार गर्ने, सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण नियन्त्रण अभिलेख तयार गर्ने काम भइरहेको छ। भूमिहीन र सुकुम्बासीलाई बर्दिवासबाट लाल पूर्जा वितरण सुरु भएको छ। राजसभा सभापति रवि लामिछानेले टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदा रावल त्यसको रिसर्च टिममा सदस्य थिइन्। राजसपा पार्टी बनेपछि राजनीतिमा जोडिएकी उनलाई पार्टी सहप्रवक्ताको जिम्मेवारी पनि दियो। 21 फागुनको चुनावमा राजसभाबाट समानुपातिक सांसद बनेपछि 32 वर्षीय रावल मन्त्री बनेकी हुन्।